यो काँग्रेस कम्युनिस्ट भन्नेहरूमा नैतिकता त शून्य छ, लाज भन्ने चिज चाहिँ अलिअलि बाँकी रहेछ। यही एउटा तपाईहरुको प्रतिनिधि जसले संसदमा उभिएर ती सबलाई नैतिकताको पाठ पढाएर हिँड्यो। एकचोटि संसदमा व्हाइट बडी काण्डको कुरा आयो, मैले कुरा उठाएँ, संसदमा त्यो विषय प्रवेश भयो। काङ्ग्रेसको साथीहरूलाई लागेछ यो गजब कुरा राजेन्द्रले ल्यायो, यो त एमाले सरकारलाई चाहिँ धुलो काट्नुपर्छ भनेर काङ्ग्रेसको साथीहरू चम्किएर पुरा यसको चाहिँ छानबिन हुनुपर्छ भनेर माग सुरु गर्नुभयो। छानबिन गर्दै जाँदा काङ्ग्रेसका नेताहरू पनि जोडिए चुपचाप। बालेन बालेन भन्दा 10-20 हजार भोट ल्याउला भन्यो। काङ्ग्रेस कम्युनिस्टहरू ठुला पार्टीहरू खिसीटिउरी गरिरहेका थिए, बालेनलाई उडाइराखेको थिए। बालेनले जित्छ भन्ने कसैको कल्पनामा थिएन। ठुला पार्टीहरू हामी हार्छौँ भन्ने कल्पना गरेका थिएन। नेपाली जनता परिवर्तनको पक्षमा छन् भन्ने त यही काठमाडौँ र धरानले देखाइदिएको छ। हामी जो पटक पटक हार्यौँ र हामी आफै विभाजित भयौँ, आफै गलत ढङ्गले प्रस्तुत भयौँ र हार्यौँ, त्यो हार्दा हार्दाको कारणले जितिन्छ र आउँछ कि त्यत्रो सिट भन्ने हीन मानसिकता अहिले पनि हामीमा अलिअलि बाँकी छ। हरेक काङ्ग्रेस कम्युनिस्टको कार्यकर्ताहरूको आत्माले भन्छ, हाम्रो नेतालाई एक वर्ष एक कार्यकाल होइन, अरू 25 वर्ष दिए पनि यो देश बनाउँदैनन् भन्ने कुरा थाहा छ। कुनै समय सांसदहरूलाई पजेरो बाँडेर आफ्नो बनाउनेहरूले अहिले जीवनको यो उत्तरार्धमा पनि यो 25 वर्षपछि आएर पनि फेरि सांसदहरूलाई चुनाव भइसकेपछि पनि भत्ता खुवाउने प्रस्ताव लिएर आए। राजेन्द्र लिङदेनले रोस्टममा उभिएर लौ तपाईँहरू खाँदै गर्नुहोस्, म चाहिँ छोडेर हिँडेँ, कमसेकम यो अनुचित मात्रै होइन, यस्तो घोर अनैतिक काममा राप्रपा र राजेन्द्र लिङदेन चाहिँ सामेल हुँदैन है। यहाँ काठमाडौँमा जस्तै एमाले भनेर हिँड्ने, काङ्ग्रेस भनेर हिँड्ने, हाल्ने बेलामा ठ्याप ठ्याप हलोमा हाल्ने, गन्दा मात्रै नेताले थाहा पाओस्। अब तपाईँको नेताहरू सुध्रिनेवाला छैन, के गर्नुहुन्छ? अख्तियारमा पनि आफ्नो मान्छे लगेर राख्ने, आफ्नो अनुकूल निर्णय गर्न लाउने, आफूले गरेको भ्रष्टाचारको ढाकछोप गर्ने औजारको रूपमा अख्तियारलाई प्रयोग गर्ने अथवा संवैधानिक अङ्गहरूलाई प्रयोग गर्ने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा तपाईँहरूले जुन लुटतन्त्र मचाइराख्नु भएको छ त्यसको भने अभेद्य चट्टान भएर विरोध गर्छौँ हामी। त्यसको विरुद्धमा हामी सदैव उभिन्छौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका मानिसहरू मात्रै मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 3 दशकदेखि नेपालको राजनीतिमा केही सीमित राजनीतिक दलहरू मिलेर जुन अघोषित सिन्डिकेट खडा गरेर, जुन चक्रव्यूहको निर्माण गरेर देश र जनतालाई कैद बनाइराखेका छन्, मुक्त गर्न सकिँदैन हामीले मात्रै, यतिले मात्रै पुग्दैन भन्ने ठानेर हामीले महाधिवेशन ताका पनि भनेका थियौँ कि नेतृत्व परिवर्तनपछि हामीले समान विचारका मानिसहरूलाई, पार्टीहरूलाई 6 महिनाभित्र हामीमा जोड्ने काम सम्पन्न गर्नेछौँ भनेर भने। 6 महिनाभित्रमा भनेकै मितिमा त भएन, तर यो बिचमा 6 महिनाभित्रैमै पनि म भन्छु त्यो लाखौँको सङ्ख्यामा हामीसँगै हामी जस्तै विचार राख्ने मानिसहरू तर अरू पार्टीमा हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो अथवा सानोतिनो पार्टी चलाएर बस्नु भएको थियो, जोडिनु। तर रबिनजीको अभाव चाहिँ हामीलाई खड्किराखेको थियो। पार्टीभित्र र बाहिरका हाम्रा शुभेच्छुकहरूको चाहना थियो, तिमीहरूभन्दा रविन्द्र मिश्र कडा राजावादी भएर आइसक्यो, रविन्द्रलाई बाहिर राखेपछि तिमीहरू कसरी हुन्छ, सफल हुन्छ भनेर। तिम्रो सफलता त्यही नापिन्छ। तिमी राजावादी सबैलाई मिलाउने भन्छौ, रविन्द्र बाहिर बसेर ट्याउ ट्याउ गरिरहेछ, यादै गर्दैनौ, त्यति मिलाउन सक्दैनौ। आज रविनजीलाई हामीले राप्रपामा जोड्न पायौँ। हाम्रो लागि मात्र होइन, मेरो लागि मात्र होइन, नेपालमा सनातन मूल्य मान्यता परम्पराको रक्षा गरेर पनि, कुनै विध्वंस नगरेर पनि देशमा परिवर्तन र विकास गर्न सकिन्छ भन्ने मान्यता राख्ने, नेपालमा कुनै न कुनै प्रकारको राज संस्थाको आवश्यकता महसुस गर्ने, नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहने, यो सङ्घीयताको खारेजी चाहने आम जनताको लागि आज खुसीको दिन हो। सुनियोजित रूपमा रविनजीलाई पनि तिमी त्यहाँ लुत्रुकै छिरेर जाने हो, त्यही हो तिम्रो भन्नेहरू सुनियोजित रूपमा लागे। राजेन्द्र लिङदेनलाई पनि त्यो रविन्द्र मिश्र आएपछि देख्लास् भनेर भन्ने कैयौँ मानिसहरू भेटे। हामीलाई इनबक्समा मलाई जसरी आयो त्यसरी रविनजीलाई पनि आयो। त्यो सब चिज चिरेर आज हामीले एउटा निर्णय गरेका छौँ। यो एउटा कोसेढुङ्गा साबित हुनेछ कि अब एउटा नयाँ सिलसिलाको प्रारम्भ भएको छ। राप्रपा नवीन राप्रपाको रूपमा जनताको बीचमा लैजाने जुन हाम्रो सङ्कल्प र अठोट थियो र जसरी हामी बढिराखेका थियौँ, त्यसले निश्चितै रूपमा थप गति प्राप्त गर्नेछ। हामी एउटा थप गतिका साथ अगाडि बढ्नेछौँ। म त भन्छु अब राप्रपा अगाडि बढ्यो बढ्यो, अब यसको गतिलाई कसैले चाहेर पनि रोक्न सक्दैन। म रविन्द्रजी र साथीहरू सबैलाई आश्वस्त गराउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईहरूले कुनै पनि प्रकारको असहज महसुस गर्नुपर्ने छैन। सहजताका साथ हामी अगाडि जानेछौँ। जसले आशंकाको नजरले हेरेका छन् त्यो असत्य साबित गरेर देखाउनेछौँ हामी। कुनै पदका लागि राजनीति गरेको होइन हामीले त, र खास गरी मैले त जहिले भन्ने गरेको छु, जुन बेला 62-63 को राजनीतिक परिवर्तनपछि हामीले राजाको कुरा गर्दा, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। सांसद, मन्त्री, प्रधानमन्त्रीको त के कुरा, हामीले त एउटा वडाको सदस्यको पनि कल्पना गरेको थिएनौँ। जीवनमा एउटा वडाको सदस्य नभएर मरौला केही छैन, तर भावी सन्ततिका लागि यो मान्यता मर्न नदिने, सके आफ्नै जीवनकालमा स्थापना गरौँला, नसके यो मुद्दा मर्न नदेऊला भनेर लागेको मान्छे हो। हाम्रो लागि पद गौण हो, त्यसकारण हामी पदको विषयमा कहिल्यै झगडा गर्ने छैनौँ। त्यो कुनै समस्याको विषय होइन। हामी प्रस्तावक हौँ। हाम्रो पार्टीमा एउटा मान्छेले पार्टीको अध्यक्ष दुई कार्यकालभन्दा हुनु हुँदैन भनेर हामीले महाधिवेशनमा पास गरेका छौँ। म स्मरण गराउन चाहन्छु, हामी त्यो विषयको प्रस्तावक हौँ र म आज पनि त्यो दोहोऱ्याउन चाहन्छु र भविष्यमा त्यसलाई हामीले व्यवहारमा लागू गरेर जान्छौँ। हाम्रो पार्टीको तर्फबाट कोही मान्छे प्रधानमन्त्री भयो भने पनि त्यो दुई कार्यकालभन्दा हुन पाउँदैन। त्यसकारण पद हाम्रो लागि गौण हो, यसमा कोही कतै अल्मलिनु पर्दैन। हाम्रो निकटमा निर्वाचन आइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमा धेरै सिट ल्याउने मात्र होइन, पहिलो सिट ल्याउने सङ्कल्पका साथ अगाडि जाने हो।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन लुटतन्त्र चलिराखेको छ त्यसको अन्त्य खोजिराखेको छ। खालि विश्वासिलो विकल्प खोजिराखेको छ। अहिले त्यो विकल्पको खोजी गर्ने मतदाताको नजरमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा आशाको नजरले हेरिँदैछ। हामीले यो 1-1.5 महिनाभित्रमा विश्वस्त ढङ्गले आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाउन सक्यौँ भने नेपाली जनता परिवर्तनको पक्षमा छन् भन्ने त यही काठमाडौँ र धरानले देखाइदिएको छ। जनता मतदाता परिवर्तनको खोजीमा छन्। बालेन शाहले चुनाव जित्छ भनेर कसले कल्पना गरेका थियो? बालेन बालेन भन्दा 10-20 हजार भोट ल्याउला भन्थ्यो। काङ्ग्रेस कम्युनिस्टहरू ठुला पार्टीहरू खिसीटिउरी गरिरहेका थिए, बालेनलाई उडाइराखेका थिए। बालेनले जित्छ भन्ने कसैको कल्पनामा थिएन। ठुला पार्टीहरू हामी हार्छौँ भन्ने कल्पना गरेका थिएनन्। बाकस खोल्दा बल्ल थाहा पाए। त्यसकारण हाम्रो मनको हिंताबोध जो हामी गलत व्यवस्थापनका कारण हामी जो पटक पटक हार्यौँ र हामी आफै विभाजित भयौँ, आफै गलत ढङ्गले प्रस्तुत भयौँ र हार्यौँ, त्यो हार्दा हार्दाको कारणले जितिन्छ र आउँछ कि त्यत्रो सिट भन्ने हीन मानसिकता अहिले पनि हामीमा अलिअलि बाँकी छ। त्यसलाई निकालेर अगाडि जानु। म यहीँबाट पार्टीका सबै अगुवा नेता साथीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा उम्मेद्वार घोषणा गरेर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। पछाडि हट्ने होइन, भाग्ने होइन। म यहीँबाट देशको परिवर्तनको पक्षमा, यो अवस्था बदल्नुपर्छ भन्ने पक्षमा रहेका बुद्धिजीवीहरू, म राजनीतिमा जान्छु, अब राजनीतिमा नआइकन भएन भन्ने मनमा हुटहुटी बोकेका सबै साथीहरू आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हामी योग्यता क्षमता भएका लोकप्रिय मानिसहरूलाई उम्मेद्वार दिन तयार छौँ। त्यस्तो साथीहरूलाई पनि आउन आह्वान गर्छु। हामी 165वटै प्रतिनिधि सभा, 330वटै प्रदेश सभामा आफ्नो उम्मेद्वारहरू तय गरेर अगाडि जान्छौँ अब। त्यसकारण म सबैलाई उच्च मनोबलका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। विजय हाम्रो सम्मुख छ, मुलुकले विकल्प खोजिराखेको छ। आउने चुनाव अघि हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो जस्तो एउटा आवधिक चुनाव मात्र होइन, एउटा सामान्य चुनाव मात्र होइन। म हाम्रो विभिन्न सञ्चार माध्यम मार्फत हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नुभएका देश विदेशका सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि, सबै महानुभावहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो आवधिक निर्वाचन मात्र होइन, 5 वर्षमा आउने एउटा चुनाव कुनै व्यक्तिलाई सांसद बनाउने, कुनै पार्टीलाई जिताउने अथवा कसैलाई हराउने, कुनै पार्टीलाई हराउने चुनाव मात्र होइन। यो 3 दशकदेखि केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित मुठीभर नेताहरूको कैदमा रहेको देशलाई त्यो बन्धकबाट मुक्त गर्ने अवसर पनि हो। मैले सधैँभरि भन्दै आएको छु, यिनै पार्टी, यिनै नेता जसलाई तपाईँले कतिचोटि भोट दियो भने चाहिँ अब देश बन्छ होला त। अब पनि यिनै पार्टी, यिनै नेतालाई भोट दिने भनेको अब ती नेता मात्रै दोषी होइनन्, ती पार्टी मात्रै दोषी होइन, तिनलाई भोट दिने तपाईँ पनि दोषी हो। देश बिगार्ने काममा तपाईँ पनि संलग्न भएको ठहरिन्छ। आज कुनै काङ्ग्रेस, कुनै कम्युनिस्टको कार्यकर्ताहरू भन्न सक्छन् कि हाम्रो फल्ना नेताले चाहिँ जित्नुभयो भने अब देश बन्छ, यति वर्ष चाहिँ मौका पाउनुभयो भने देश बन्छ भनेर भन्न सक्छन्? हरेक काङ्ग्रेस कम्युनिस्टको कार्यकर्ताहरूको आत्माले भन्छ हाम्रो नेतालाई एक वर्ष एक कार्यकाल होइन, अरू 25 वर्ष दिए पनि यो देश बनाउँदैनन् भन्ने कुरा थाहा छ। रातमा तिनलाई ऐठन हुन्छ, कस्तो नेता बोकियो। आज त्यो राजेन्द्र लिङदेन भन्ने मान्छे दिनमा 12 चोटि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छु भनेर भन्छ। हाम्रो एउटा नेता भन्न सक्दैन, ऐठन हुन्छ। त त्यो ऐठन भई भइकन तपाईँले फेरि तपाईँकै नेता तपाईँकै पार्टीलाई भोट हाल्नुपर्ने के कुरा छ? त्यो कुरा हामीले आम मतदातालाई हाम्रो नेता कार्यकर्ता साथीहरूले बुझाउनुपर्छ। हामीले ठिक ढङ्गले अगाडि गयौँ भने मैले फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमै पहिलो पार्टी बन्न सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कत्रो बलियो नैतिक धरातल रहेछ, कुन तागत रहेछ भन्ने कुरा त अस्ति यो संसद सकिँदा नसकिँदै हामीले देखाइदिएका छौँ। कुनै समय सांसदहरूलाई पजेरो बाँडेर आफ्नो बनाउनेहरूले अहिले जीवनको यो उत्तरार्धमा पनि यो 25 वर्षपछि आएर पनि फेरि सांसदहरूलाई चुनाव भइसकेपछि पनि भत्ता खुवाउने प्रस्ताव लिएर आए। यही एउटा तपाईँहरूको प्रतिनिधि जसले संसदमा उभिएर ती सबलाई नैतिकताको पाठ पढाएर हिँड्यो। यो काँग्रेस कम्युनिस्ट भन्नेहरूमा नैतिकता त शून्य छ भनेर भन्थ्यो, तर अलिअलि बाँकी रहेछ है। अब सत्य कुरा त भन्नु पर्यो नि, लाज भन्ने चिज चाहिँ अलिअलि बाँकी रहेछ। राजेन्द्र लिङदेनले रोस्टममा उभिएर लौ तपाईँहरू खाँदै गर्नुहोस्, म चाहिँ छोडेर हिँडेँ, कमसेकम यो अनुचित मात्रै होइन, यस्तो घोर अनैतिक काममा राप्रपा र राजेन्द्र लिङदेन चाहिँ सामेल हुँदैन है हजुरहरू भनेर हिँडेपछि लु यो त लाज हुन्छ, अब यो अगाडि बढाउनु हुँदैन, भोट माग्नु जानु पर्ने बेला भएको छ, यो फिर्ता लिनुपर्छ भनेर फिर्ता लिए। तेरो एउटा सांसदले के गर्छ त्यहाँ गएर के गर्यो भन्नेहरूले जवाफ त्यही पाए। अस्ति एउटा हिसाब निकाले, म त गणितको विद्यार्थी अनि गणितमा त लद्दु एकदमै कमजोर, गणितको विद्यार्थीहरूले हिसाब गरेर निकाले 8वटा संसद प्रतिनिधि सभा, 7वटा प्रदेश सभा, 8वटा संसद, विभिन्न समितिहरू, ती सबैका पिए अरू बैठक भत्ताहरू, गाडी अरू सबैको हिसाब गर्दाखेरि 2 अरब बच्यो रे, 2 अरब बच्यो। त्यसकारण हामीले मुखले मात्र भनेका छैनौँ, हामीले कर्मले पनि देखाएका छौँ। म सबैलाई आह्वान गर्न चाहन्छु, आफ्नो जीवनकालमै देश बनोस् भन्न चाहनेहरू सबैको साझा चिन्ह हो हलो यसपालि। साथीहरूले जनताको बिचमा जाँदाखेरि हलो चिन्ह राप्रपाको मात्रै भन्नु भएन, यो यथास्थितिको अन्त्य चाहने हाम्रा युवाहरूले हाम्रो देशभित्र गरी खान पाउने वातावरणको निर्माण होस् भन्न चाहने, शिक्षा स्वास्थ्य निशुल्क होस् यो चाहने आम जनताको साझा चिन्ह हो हलो। हामीले भन्नु पर्यो र म यहाँबाट पनि भन्न चाहन्छु, हामीलाई प्रत्यक्ष प्रसारण मार्फत सुनिराख्नुभएका सबै मतदाताहरूलाई काङ्ग्रेसमै बसेर, एमाले माओवादीमै बसेर पनि यसपालि हलोमा भोट दिन पाइन्छ, त्यो छुट छ। यहाँ काठमाडौँमा जस्तै एमाले भनेर हिँड्ने, काङ्ग्रेस भनेर हिँड्ने, हाल्ने बेलामा ठ्याप ठ्याप हलोमा हाल्ने, गन्दा मात्रै नेताले थाहा पाओस्। अब तपाईँको नेताहरू सुध्रिनेवाला छैन, के गर्नुहुन्छ? हैन? काङ्ग्रेस एमालेको साथीहरूलाई तपाईहरुले पनि भन्नुहोस्, म यहाँ प्रत्यक्ष प्रसारण मार्फत सुनिराख्नु भएकाहरूलाई पनि भन्न चाहन्छु, तपाईँको नेताहरू सुध्रिनेवाला छैन भनेर सुध्रिनेवाला छैन। तपाईँहरूको मनमा पनि लाग्छ होला नि, मैले अघि भने जस्तै, ए हाम्रोले पनि एक दुईवटा कसम खाइदिए हुन्थ्यो, एक दुईवटा उदाहरण देखाइदिए हुन्थ्यो, एक दुई महिनाकै भत्ता छोडिदिए हुन्थ्यो, के साह्रो गरेको, एउटा राजेन्द्रले हैरान पारिसक्यो भन्ने तपाईँको मनमा लाग्छ होला। हरेक इमान्दार कार्यकर्ताहरूलाई आफ्नो नेता राम्रो होस् भन्ने लाग्छ। त्यो काङ्ग्रेस एमाले माओवादीभित्रका राम्रा कार्यकर्ताहरूलाई, इमान्दार कार्यकर्ताहरूलाई लागेको होला, तर त्यो कामनाले काम गर्दैन। तपाईँको नेता सुध्रिँदैनन् भन्ने कुरा थाहा छ। ठुल्ठुला भ्रष्टाचार काण्डमा यी सबै पार्टीका मिलेकै छन्, तपाईँका सबै नेताहरू मिलेकै छन्, भन्नु मात्रै अलग अलग पार्टी। एकचोटि संसदमा व्हाइट बडी काण्डको कुरा आयो, मैले कुरा उठाएँ, संसदमा त्यो विषय प्रवेश भयो। काङ्ग्रेसको साथीहरूलाई लागेछ यो गजब कुरा राजेन्द्रले ल्यायो, यो त एमाले सरकारलाई चाहिँ धुलो काट्नुपर्छ भनेर काङ्ग्रेसको साथीहरू चम्किएर पुरा यसको चाहिँ छानबिन हुनुपर्छ भनेर माग सुरु गर्नुभयो। छानबिन गर्दै जाँदा काङ्ग्रेसका नेताहरू पनि जोडिए चुपचाप, काङ्ग्रेसको साथीहरूको स्वरै बन्नुभयो, सुइरो आफ्नो नेताकैसम्म पुग्यो। भनेपछि तपाईँको नेता तपाईँले भनेर सुध्रिनेवाला छैनन्, मान्नेवाला छैनन्। अब मानेनन् भनेर लौरो लाउने कुरा पनि भएन, सिर्कना लाउने कुरा पनि भएन। यही मौका हो, मङ्सिर 4 गते काङ्ग्रेस जिन्दाबाद भन्ने, अब कम्युनिस्टका पनि एमाले माओवादी के के छन् त्यो जिन्दाबाद भन्ने, भोट हाल्ने बेलामा हलोमा हाल्ने, बाकस जब बाकस खोलिन्छ, बाकस खोल्दाखेरि आहा भन्ने हुन्छ। त्यसपछि तपाईँको नेताको अगाडि दुईटा विकल्प बाँकी रहन्छ। एउटा त अब यस्तो धन्दा नचल्ने भयो भनेर छोडेर हिँड्ने, अर्को जनता बाठो भयो नसुध्रिकन हुँदैन भनेर सुध्रेर जाने। उहाँहरू सुध्रियो भने पनि, यो अब छोडेर हिँड्यो भने पनि देशलाई फाइदा हुन्छ, हामी सबैलाई फाइदा हुन्छ। त्यसकारण देशको फाइदाको लागि पनि काङ्ग्रेस कम्युनिस्टमा भएका इमान्दार मान्छेहरूले यो चोटि हलोमा भोट हाल्नुपर्छ। हलो साझा चिन्ह हो। हामी नयाँ ढङ्गले जान चाहन्छौँ, नवीन सोच र दृष्टिकोणका साथ अगाडि छौँ। म हाम्रा कतिपय साथीहरू रविन्द्र मिश्र पनि पश्चगामी बाटोमा गयो भन्ने, राप्रपालाई त पुरै टुङ्गो लगाएर पश्चगामी पार्टी भन्नेहरूलाई पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले यो मुलुकको सबभन्दा अग्रगामी पार्टी हो। हामी के भनिराखेका छौँ? भ्रष्टाचारको विरुद्ध सुशासनको कुरा गरिराखेका छौँ। हामीले राजनैतिक दल रहित न्याय परिषद हुनुपर्छ भनिराखेका छौँ। दलीय भागभण्डामा न्यायाधीश नियुक्त हुनु हुँदैन भनेर भनिराखेका छौँ। तपाईँहरू दलीय भागभण्डाको आधारमा संवैधानिक अङ्गहरूमा नियुक्ति गरिराख्नु भएको छ। फोन गरेर मुद्दा फैसला गर्न निर्देशन दिइराख्नु भएको छ। ए तपाईँहरू अग्रगामी अनि हामी पश्चगामी। हामीले के भनिराखेको छौँ? 2046 सालपछि भनेको त्योभन्दा अगाडिकाहरू त यहाँ नै हुनुहुन्न, भएकाहरू पनि त्यसपछि पनि सत्तामा हुनुहुन्छ। जस्तै 2046 सालपछिको हाम्रो नेता, श्रद्धेय नेता पशुपति शमशेर राणा, बुद्धिमान तामाङहरू जो अगाडि पनि मन्त्री हुनुहुन्थ्यो, अहिले पछाडि पनि राजनीतिमा यदि सक्रिय हुनुहुन्छ भने त्यसपछि पनि मन्त्री भइसक्नु भएको छ। त्यसकारण मैले के भनेको छु, 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ भनेर भनेको छु। त्यो सबैभन्दा पहिले हाम्रो पार्टीबाट गरौँ भनेको छु। अनि हामी पश्चगमनकारी, हामीले के भनेको छौँ, अहिलेको निर्वाचन प्रणालीले काम गरेन, अहिलेको नेतृत्व मात्रै असफल भएन, तपाईँहरूले ल्याएको प्रणाली पनि असफल भयो।
2046 सालको राजनीतिक परिवर्तन पछिको यो झन्डै 32 वर्षको समयमा 26वटा सरकार बन्यो। एउटा सरकारले पनि पुरा कार्यकाल पुरा गर्न सकेन। विभाजित नभएको कुनै राजनीतिक दल नै भएन। कुन चाहिँ राजनीतिक दल फुटेन कसैले भन्न सक्नुहुन्छ? यो प्रणालीमै दोष छ, निर्वाचन प्रणालीमै दोष छ। त्यसकारण हामीले अहिले यो समानुपातिक भन्ने अत्यन्त अलोकप्रिय शब्द छ, तर यो अहिलेको जस्तो समानुपातिक होइन। हामीले पूर्ण समानुपातिक संसद हुनुपर्छ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ। जनताले सोझै आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था, योभन्दा प्रजातान्त्रिक अर्को कुरा के हुन्छ? हामी कसरी पश्चात खाने? तपाईँ अख्तियारमा पनि आफ्नो मान्छे लगेर राख्ने, आफ्नो अनुकूल निर्णय गर्न लाउने, आफूले गरेको भ्रष्टाचारको ढाकछोप गर्ने औजारको रूपमा अख्तियारलाई प्रयोग गर्ने अथवा संवैधानिक अङ्गहरूलाई प्रयोग गर्ने, अनि तपाईँ प्रजातान्त्रिक। हामीले स्मरण गरौँ न, लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख कसले नियुक्त गर्यो? यही काङ्ग्रेस कम्युनिस्टहरूको साझा सहमतिबाट नियुक्त गरेको होइन? अनि लोकमान सिंहले जब फाइल खोल्ने भयो, महाअभियोग लगाएर तपाईँहरूले हटाउनु भएको होइन? अहिले चोलेन्द्र शमशेर राणालाई महाअभियोग किन आयो उहाँको मुखले भनिराख्नु भएको छ, तपाईँहरू सबले सुनिराख्नु भएको छ, देशले सुनिराखेको छ, दुनियाँले सुनिराखेको छ। अनि यो व्यवस्था, यो प्रणालीबाट, यो नियुक्ति प्रणालीबाट, यो निर्वाचन प्रणालीबाट देश कसरी अगाडि बढ्छ? त्यस कारणले यो प्रणालीमा आमूल परिवर्तन जरुरी छ। हामीले यो कुरा उठाएका छौँ। हो, हामी दोहोऱ्याएर भन्छौँ, प्रजातन्त्र जनताको सर्वोच्चताप्रति पूर्ण प्रतिबद्ध छौँ, तर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा तपाईँहरूले जुन लुटतन्त्र मचाइराख्नु भएको छ त्यसको भने अभेद्य चट्टान भएर विरोध गर्छौँ हामी। त्यसको विरुद्धमा हामी सदैव उभिन्छौँ। त्यस प्रकारको लुटतन्त्रको विरुद्ध उभिँदाखेरि हामीलाई कुनै पनि प्रकारको हिंताबोध हुँदैन, हामी दृढताका साथ उभिन्छौँ। अहिले हाम्रो साथीहरूलाई पनि यो मौका पारेर भन्न चाहन्छु, यो समानुपातिक भन्ने सूची भर्खर तय हुँदैछ हाम्रोमा। हामीले अन्तिम तयारी गरेर पठाइराखेका छौँ। हामीले यो सूची तयार गर्दाखेरि शीर्ष नेतादेखि लिएर स्थानीय तहमा राम्रो काम गरिराखेका सामान्य कार्यकर्तासम्मलाई मिलाएर राखेको छ। यो कोही पनि साथीहरू भ्रममा पर्नु हुँदैन। आफ्नो नाम नपरेको आधारले गलत प्रचार नगर्नुहोस्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाएको सूची सबभन्दा उत्कृष्ट सूची छ। कुनै पनि लेनादेना, कुनै पनि प्रकारको गुटबन्दी, कुनै पनि प्रकारको सम्बन्ध साइनोको आधारमा बनाइएको छैन। तपाईँले आफूले गाउँमा दुःख गरिराखेको कार्यकर्ता चिन्नु भएको छैन, अचानक नयाँ नाम देखेपछि यो कहाँबाट आयो भन्नु होला। तपाईँको केन्द्रीय समितिमा नदेखिएको होला, त्यो तपाईँको यहाँ पार्टी अफिस वरिपरि नदेखिएको होला, तर स्थानीय तहमा चुनाव लडेर भोट धेरै ल्याएको अथवा उसको गाउँमा उसको निर्वाचन क्षेत्रमा भोट धेरै आएको भोलि सम्भावना भएको मानिसहरूलाई हामीले समावेश गरेर लगेको छ। त्यसकारण सबै साथीहरूलाई पालो पनि आउँछ, सबैको मूल्याङ्कन पनि हुन्छ। हामीले नबिर्सौँ, हामीले एउटा सांसद हुनको लागि मात्रै, एउटा कुनै व्यक्तिलाई नेता बनाउनको लागि मात्रै यो पार्टीमा काम गरेको होइन। हाम्रो उद्देश्य अलगै छ। आउने निर्वाचनपछि म अहिले भन्छु, हामी हाम्रो घोषणापत्रमा पनि कहीँ न कहीँ उल्लेख गर्नेछौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति गर्ने छैन। यो कुरा ढुक्क रहनुहोस्। सत्ता हाम्रो प्राथमिकतामा हुने छैन, सिद्धान्त पहिलो कुरा हो। त्यसकारणले कसैले सांसद भएर मन्त्री होला, एकचोटि जीवनमा खाइहालौँ भ्याइहालौँ भन्ने कसैले उद्देश्य नराखे हुन्छ।
त्यसको लागि यो छनौट हुँदैन। हामी नयाँ ढङ्गले जान्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्तालाई ध्यानमा राखेर काम गर्ने छैन। सबै साथीहरूको मूल्याङ्कन हुनेछ, सबै साथीहरूलाई मिलाएर लगिनेछ, नयाँ पुराना सबैको बन्दोबस्त मिलाइनेछ। तपाईँहरू सबलाई फेरि पनि भन्छु, उच्च मनोबलका साथ अब चुनावी मैदानमा अगाडि बढ्नुहोस्। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन।